गर्दछु। त्यस्तै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन वरिष्ठ सङ्गीतकार एवं लेखक बुलु मुकारुङज्यूलाई अनुरोध गर्दछु। अगाडि ड्यासमा आइदिनु होला। सम्पूर्ण विशेष अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गर्दै यो कार्यक्रमको उद्देश्यबारे प्रकाश पारिदिनु हुन म अध्यक्षज्यूलाई अनुरोध गर्दछु। गोपीकृष्ण प्रसाईज्यू।
यस कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ सङ्गीतकार, सङ्गीतका साधक, मूर्धन्य व्यक्तित्व र सङ्गीतका मा आराधना गरेरै सम्पूर्ण आफ्नो जीवन सङ्गीतमा समर्पण गर्ने व्यक्तित्व हुनुहुन्छ आज बुलु मुकारुङज्यू। त्यसै गरी हाम्रो प्रमुख अतिथि आज उहाँले आतिथ्य जुन ग्रहण गरिदिनु भयो यसका लागि म हार्दिक नमन गर्न चाहन्छु। र त्यस्तै गरी हाम्रा विशेष अतिथिहरूको रूपमा आउनुभएको छ विशेष अतिथिज्यूहरू, उहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। यहाँ क्रमशः म नाम कुनै छुट्न जान्छ होला, त्यसको लागि म क्षमा प्रार्थी छु कुनै नाम छुट्न गएमा। र हाम्रो पूर्व राजदूतज्यू हुनुहुन्छ आज विशेष अतिथिज्यूमा प्रहलाद कुमार प्रसाईज्यू, उहाँलाई स्वागत गर्न चाहन्छु। उच्च माध्यमिक परिषदका पूर्व सदस्य सचिव एवं उपाध्यक्ष नारायण प्रसाद कोइरालाज्यू हुनुहुन्छ, स्वागत गर्न चाहन्छु। आज वरिष्ठ कलाकार आउनुभएको छैन। त्यस्तै सहप्राध्यापक डाक्टर फणेन्द्रराज निरौलाज्यू स्वागत गर्न चाहन्छु। घट्टेकुलो विकास समाजबाट आउनुभएको छैन होला। त्यस्तै अब हाम्रा तेह्रथुम जिल्ला विकास समितिका पूर्व सभापतिज्यू हुनुहुन्छ खगेन्द्र राज सिटौलाज्यू, नेपाली साहित्य विकास परिषदका संस्थापक, युकेका संस्थापक एवं पूर्व अध्यक्ष वरिष्ठ साहित्यकार सुरेशजङ शाहज्यू, त्यस्तै संस्थाका सल्लाहकार हुनुहुन्छ कार्यक्रम सञ्चालक किशोर उप्रेतीज्यू, संस्थाका मैले अगाडि प्राज्ञ हुनुहुन्छ, प्राज्ञ एवं वरिष्ठ उपाध्यक्ष लक्ष्मी उप्रेतीज्यू, सल्लाहकार किशोर उप्रेतीज्यू, वरिष्ठ कलाकार एवं कवि नरेन्द्र बहादुर श्रेष्ठज्यू आइसक्नु।
आइपुगेको छैन, आउने बेलामा हुँदैछ।
हाम्रा वरिष्ठ कवि उपस्थित भइसक्नु भएको छ कवि केशर ओलीज्यू, उहाँलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी विजय स्मारक उच्च माविका पूर्व प्रधानाध्यापकज्यू एवं साहित्य प्रेमी हुनुहुन्छ दाजु सोम निरौलाज्यू, उहाँलाई स्वागत गर्न चाहन्छु। वरिष्ठ सङ्गीतकार एवं गायक जीवन श्रेष्ठज्यू, आजका सम्मानित दुईजना विशिष्ट अतिथिहरू, वरिष्ठ अतिथिहरू हुनुहुन्छ हाम्रो, जसलाई हामी सम्मान गर्न गइरहेछौँ। प्रसिद्ध नियात्राकार एवं कवि जय छाङ्छा राईज्यू, उहाँलाई स्वागत गर्छु।
यहाँ आउनु जयजी,
प्रसिद्ध समाजसेवी, फेसन डिजाइनर एवं साहित्य प्रेमी सजिना बिष्ट, उहाँलाई स्वागत गर्न चाहन्छु।
यहाँ आउनु पर्यो हो। सजिन, सजिन।
संस्थाका पदाधिकारीहरू क्रमशः राधिका दाहालज्यू, त्यसपछि तीर्थराज दाहालज्यू र पवन प्रसाईज्यू, सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रा चाहिँ अर्को आदरणीय व्यक्तित्व हुनुहुन्छ कमलराज प्रसाईज्यू, स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रा कविहरू, मैले यहाँ कतिपय नाम छुट्न जान्छ होला जस्तै हो, उहाँ के भन्नुभएको थियो, सुवेदी दिदी कविताबाट उर्मिला सुवेदीज्यू, प्रसिद्ध कवि बालिका गिरीज्यू, जो दोभान त्रैमासिक पत्रिकाको सम्पादक पनि हुनुहुन्छ।
ए उर्मिला,
यता हाम्रो नानीहरू आउनु भएको छ, उहाँहरू सबैलाई स्वागत। भाइ जाने नवीन पन्त,
नवीन आइसकेको छ नि त्यहाँ।
अर्को हाम्रो एकजना भाइ हुनुहुन्छ उहाँ
ए यता हो, यता हो नवीन।
नवीन पन्त, सबैलाई स्वागत गर। अनि मैले सबभन्दा यहाँ छुटाउनु नहुने व्यक्तित्व हुनुहुन्छ आदरणीय व्यक्तित्व, जसले सबै कार्यक्रमलाई होसियार साथ हेर्नु भएको छ, सबै समाचारहरू सम्प्रेषण गरिदिनुहुन्छ, हाम्रो कार्यक्रममा सदैव सहयोग गर्ने व्यक्तित्व हुनुहुन्छ राजन प्रसाद न्यौपानेज्यू। उहाँ एउटा अपरिहार्य व्यक्तित्व हो यो विश्व नेपाली साहित्य प्रज्ञा प्रतिष्ठानको, सदैव संस्थालाई अगाडि बढाउन निरन्तर लागिरहनु भएको छ।
प्राध्यापक डाक्टर छायादत्त न्यौपानेज्यू र संस्थाका उपाध्यक्ष तेजेन्द्र कुमार प्रसाईज्यू, जो कवि पनि अहिले उहाँ आफ्नो कविता वाचनमा पनि उहाँ सरिक हुँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, राम्रो कविता लेखेर सधैँ लेख्नुहुन्छ दाई। त्यसै गरी मैले कतिपय व्यक्तित्वहरूको नाम आउँदै गर्नुहुन्छ, उहाँहरू निरन्तर आइरहनु भएको छ। खगेन्द्र पाठक, समाजसेवी खगेन्द्र पाठक उहाँ आइरहनु भएको थियो, भर्खर मैले देखेका थिएँ, उहाँलाई पनि स्वागत गर्दछु। छेउमा बस्ने हाम्रो अभिकेश्वर दाईको छेउमा आदरणीय व्यक्तित्वहरू जो जो छ, म नाम थप्दै जान्छु, नाम भन्दै जान्छु। सम्पूर्ण आदरणीय जनहरूलाई म स्वागत गर्न चाहन्छु। विश्व नेपाली साहित्य प्रज्ञा प्रतिष्ठानका सम्पूर्ण पदाधिकारीहरू, सबै साथीहरूमा म स्वागत गर्दछु। अब आजको कार्यक्रमको के हो त भन्दाखेरि हामी स्वागत तपाईँहरू जो जो आइदिनु भएको छ यसरी कार्यक्रममा नयाँ वर्षको सम्पूर्णलाई, सबै आदरणीय जनहरूमा, सबै समग्र साहित्यिक व्यक्तित्वहरूमा नयाँ वर्ष 2083 को म हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु। र यो कार्यक्रम आज हामीले नयाँ वर्षमै किन राख्या भने अब सुरुवातै राम्रो होस्, सुरुवाती अवस्थाबाटै यो कार्यक्रम अझै राम्रोसँग प्रभावकारी रूपमा जान सकियोस्, आरम्भ राम्रो होस् भनेर हामीले यो सुरुवात गरेका छौँ। र भर्खर हाम्रो भाइहरू दुईजना हुनुहुन्थ्यो, के अरे अनमोल प्रसाई, निरज प्रसाई, उहाँहरूलाई स्वागत गर्न चाहन्छु। प्रसिद्ध कवि आउनु भएको छ ललिता जोशी, स्वागत गर्न चाहन्छु। विराटनगर महानगरपालिकाको पूर्व प्रमुख, अहिले त्यति बेला प्रधान पञ्च हुनुहुन्थ्यो पहिला, र उहाँ आइसक्नु भएको छ हाम्रो ध्रुवनारायण श्रेष्ठ, त्यति बेला तत्कालीन प्रधान पञ्च, पूर्व मेयरै पनि हो, उहाँ आउनु स्वागत गर्न चाहन्छु। कवि डिआर राईज्यू, उहाँ स्वागत गर्न चाहन्छु। र म नाम छुट्दै गएको यहाँ कुनै छुट्यो भने म भन्दै जान्छु, थप्दै जान्छु। र अब आज हाम्रो कार्यक्रममा सबै कविहरू आज हुनुहुन्छ, कविता वाचन गर्ने कविहरू तेजेन्द्र प्रसाईज्यू, केशव उप्रेती सबै आइसक्नु भएको छ, डिआर राईज्यू आउनु भएको छ। कविता वाचनले पनि माहौललाई एउटा नयाँ उचाइमा लानेछ भन्ने मैले अपेक्षा राखेको छु। जीवन श्रेष्ठज्यू गायक हुनुहुन्छ, उहाँले कार्यक्रमलाई बेग्लै एउटा साङ्गीतिक मोडमा लानुहुनेछ। र अब यो स्वागत तपाईँहरूलाई हाम्रो कार्यक्रम विश्व नेपाली साहित्य प्रज्ञा प्रतिष्ठानले निरन्तर हाम्रो कार्यक्रमहरू गरिराखेको छ, निरन्तर कार्यक्रमहरू बसिराखेको छ। र आज नयाँ वर्षको दिन यो सुरुवातले राम्रो हो, वर्षभरि नै कार्यक्रम गर्न सकौँ भन्ने हामीले अपेक्षा राखेका छौँ, आशा राखेका छौँ, अभिलाषा राखेका छौँ। योभन्दा अगाडि पनि हामीले डायस्पोराका स्रष्टा उहाँ सुरेशजन शाहज्यू आउनुभएको छ, पहिला सुरुमै उहाँलाई पनि एउटा स्वागत गर्ने मौका पाएका थियौँ। उहाँ एउटा ऊर्जावान व्यक्तित्व आउनुभएको छ। बेलायतमा उहाँसँग लामो समय 7 वर्षसम्म हामीले समकालीन रूपमा एउटा साहित्यिक कार्यक्रमहरू, साहित्यिक कर्महरू गऱ्यौँ र त्यहाँ एउटा त्यसमा सदैव हाम्रो एउटा चाहिने सहयोग रह्यो उहाँको। विभिन्न कार्यक्रम उहाँसँग सहकारी पनि गरेका थियौँ, उहाँ आउनु भएको छ। र आज लक्ष्मी दिदीका पुस्तकहरू विमोचन हुँदैछन्, उहाँले एउटा नयाँ पुस्तक लेख्नु भएको छ, मोबाइलका कुरा, विमला ढुङ्गानाको त्यो कुरालाई पनि विमोचन गर्न गइरहेका छौँ। उप्रेतीजी हुनुहुन्छ, उहाँ पनि कविता लिएर आउनुभएछ। अब म समग्रमा के भन्छु भने हामीले जतिसुकै कुरा जे भए पनि मुख्य कुरा आज साहित्यिक कार्यक्रम हो र स्रष्टा सम्मान कार्यक्रम हो। जय छाङ्छा राईज्यू र सजिना विष्टज्यूलाई हामी सम्मान गर्न गइरहेका छौँ। तपाईँहरू आइदिनु भयो। योभन्दा अगाडि डायस्पोराका स्रष्टाहरूलाई पनि हामीले धेरै सम्मान गरेका छौँ, नेपालका स्रष्टाहरूलाई पुरस्कार पनि गरेका छौँ, सम्मान पनि गरेका छौँ र हामी नयाँ पिँढीहरूलाई पनि एउटा अगाडि बढाउन पनि निरन्तर काम गरिराखेका छौँ। जस्तो हामीले रोटरी क्लबसँग मिलेर पनि एउटा नयाँ तरिकाले हामीले काम गरेका छौँ, एकदम भव्य कार्यक्रमहरू गरेका छौँ। र त्यसै गरी त्यसमा अब हाम्रो आदरणीय फणेन्द्रराज निरौला गुरु हुनुहुन्छ, उहाँले पनि सधैँभरि सकारात्मक भूमिका खेल्नु भएको थियो। आदरणीय पूर्व राजदूत प्रहलाद कुमार प्रसाईज्यू हुनुहुन्छ, त्यसमा उहाँको सही सकारात्मक भूमिका रहेको छ। हामीले अरू संस्थाहरूसँग मिलेर डायस्पोरामा पनि काम गरिरहेको छ, बेलायतमा पनि यो संस्था निरन्तर चलिरहेको छ। त्यसैले विश्व नेपाली साहित्य प्रज्ञा प्रतिष्ठानको सम्मान कार्यक्रम, पुस्तक प्रकाशनदेखि लिएर अनुवाद गर्ने कार्यक्रमदेखि लिएर नयाँ स्रष्टाहरूलाई सम्मान गर्नेदेखि लिएर नयाँ भाषालाई पनि एउटा नेपाली भाषाहरूलाई पनि नयाँ तरिकाले उत्थान गर्ने, नयाँ एउटा चाहिँ तपाईँकाले प्रवर्धन गर्दै लाने, त्यो अनुवाद गर्दै लाने पनि हाम्रो लक्ष्य छ। सबै भाषाभाषीहरूलाई हामी उत्तिकै महत्त्व दिन्छौँ, उत्तिकै सम्मान गर्छौँ। नेपालभित्रका भाषाभाषीहरू सबै फलुन् फुलुन् अनि नेपाली भाषा समृद्ध हुन्छ भन्ने हाम्रो त्यो चाहना छ। त्यही अनुसार हामी काम गर्दैछौँ। सबै नेपाली भाषाका लागि यो साझा संस्था हो, सबै नेपाली भाषालाई उठाउने यो साझा संस्था हो, प्रयास गरिराखेका छौँ। त्यसमा तपाईँहरूको साथ सहयोग चाहिन्छ। र आज अब सबैलाई म हृदयदेखि स्वागत गर्न चाहन्छु। संस्थाको गतिविधि बारेमा अलिकति मैले यहाँ प्रकाश पारेँ, थोरै कुराहरू भने। र अर्को कुरो अब हामी यहाँ के छ भन्दाखेरि आजका स्रष्टाहरू दुईजना हुनुहुन्छ, मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको बारेमा थोरै कुराहरू मैले भन्नै पर्ने हुन्छ। त्यस पछाडि हाम्रो स्रष्टा सम्मानको कार्यक्रम अगाडि बढ्छ। स्रष्टा सम्मान गर्नको लागि हाम्रा विशेष अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू सबैमा म चाहिने त्यसको लागि म अहिले उहाँहरूलाई अनुरोध गर्छु र हामी त्यही अनुसार तयार हुन्छौँ। त्योभन्दा अगाडि म हाम्रा स्रष्टाहरू, दुई स्रष्टाहरू हाम्रा जय छाङ्छा राईज्यू र सजिना बिष्टको बारेमा केही कुराहरू भन्न गइरहेको छु। जय छाङ्छा राईज्यू, राधेश्याम लेकालीज्यू आउनुभयो। आदरणीय दाइ आज उहाँ कविता लिएर आउनुभएको छ। ऊर्जावान व्यक्तित्व हुनुहुन्छ, सदैव सक्रिय व्यक्तित्व हुनुहुन्छ। उहाँ आउनुभएको छ हाम्रो कार्यक्रममा, हामीलाई शोभा बढाइदिन आइसक्नु भएको छ। दाइलाई पनि म स्वागत गर्न चाहन्छु। अब जय छाङ्छा राईज्यूको परिचय गर्दा उहाँ एउटा अब्बल नियात्राकार हो, अब्बल स्रष्टा हो, साधक हो। उहाँ एउटा परराष्ट्र सेवामा निकै लामो समयसम्म कार्यरत आदरणीय दाई जय छाङ्छा राईज्यू नियात्राकारमा एउटा खुबी भएको अब्बल नियात्राकार मानिनुहुन्छ। उहाँले खोजमूलक नियात्राहरू प्रस्तुत गर्नुभएको छ, अन्वेषणात्मक निबन्धहरू प्रस्तुत गर्नुभएको छ र उहाँले लेखेका सबै निबन्धहरूमा गहिराइमा पुगेर लेख्नुहुन्छ र हृदयदेखि लेख्नुहुन्छ र देश देशान्तरमा पुगेर त्यो ठाउँको भाका, त्यो ठाउँको लयलाई सर्लक्कै टिपेर निबन्धमा नियात्रामा उतार्नुहुन्छ र नेपालमा पनि नयाँ खुराक पस्किनुहुन्छ र तुलनात्मक अध्ययन गर्नुहुन्छ र उहाँका नियात्राहरू र समग्रमा केही सन्देश दिने, केही एउटा उद्देश्य बोकेका समग्र देश देशान्तर भूगोलका कुराहरूलाई एकै ठाउँमा चाहिँ तपाईँको समन्वय गरेर संसारका कुराहरू हामी बुझौँ, जानौँ र पृथ्वीको एउटा खोज अन्वेषण गरौँ, सबै भूगोलको खोज अन्वेषण गरौँ भनेर लेखेका छन्। जस्तै उहाँको बारेमा भन्दाखेरि भीष्म उप्रेतीले के भन्नुहुन्छ भने जागिरकै सिलसिलामा भए पनि विदेशका विभिन्न स्थानमा पुग्दा देखे भोगेका दृश्य, अनुभव र अनुभूतिहरूलाई लिपिबद्ध गरेर प्रकाशन गर्ने जाँगर जयले नै चलाएका छन्। उहाँको एउटा राम्रो अर्को कविले भन्नुभएको छ, जस्तो ज्ञानेन्द्र विवश भन्नुहुन्छ, यात्रा तरिलीलाई शब्दमा लिपिबद्ध गरी जय छाङ्छाले जीवन दिएका छन्। त्यस्तै सङ्केत कोइराला भन्नुहुन्छ, घुम्नु, खानु र रक्सीको चियरसँग यात्राको सफलतालाई मापन गर्ने परम्परालाई छाङ्छाले खप्पड दिएका छन्। यसको अर्थ छाङ्छाजी चाहिँ खाने पिउने घुमे मैले संसार घुमे मात्रै भनेर लेख्नुहुन्न, त्यहाँभित्र डुब्नुहुन्छ, त्यो समुद्रको बयान गर्नुहुन्छ, त्यो धरतीको बयान गर्नुहुन्छ, त्यहाँको आधुनिकताको बयान गर्नुहुन्छ, त्यहाँको उत्तराधुनिकताको बयान गर्नुहुन्छ।
किशोर सर, कविता वाचन एउटा सीता घिमिरे लेख्दैछु र यहाँ अहिले मामा आएको छैन, फेरि छुट्छ।
त्यो चाहिँ नि उहाँका निबन्धमा पाइन्छ। र छाङ्छाजीको अलिकति परिचय प्रस्तुत गर्ने काममा मैले टिपोटहरू केही ल्याएको छु, म केही भन्नै पर्ने हुन्छ।
अहिले छुट्याएको छ, दाइले छुट्याएको।
आज सम्मानित स्रष्टाको बारेमा मैले बोल्नै पर्ने हुन्छ। जस्तो कङ्गारूको देशदेखि आइफेल टावरसम्म उहाँका प्रकाशित यात्रा, चाँ फुल्ने पहाड मुनतिर, बादल रुँदाको जुरी, बिप्ल्याटो आकाशको धरातलतिर, दुहाको सिधा उडान, पैदलै काठमाडौँमा चुलीहरू, साङ्ग्रिलाको पुछारतिर, यस्ता यस्ता नियात्रा लेख्नु भएको छ। थुप्रै छन् अझै। र उहाँ अनुसन्धानमा लाग्ने व्यक्तित्व हो। किन अनुसन्धानमा हो भन्दा एकपल्ट उहाँसँग बेलुका उहाँसँग गफ पनि भएको छ। मेरो अनुसन्धान के भयो, कति भयो, तपाईँहरू के छ कसो छ, यसमा तपाईँहरू आफै खोजी गर्नुहोस्, आफै तपाईँहरूलाई खोजी गर्न म जिम्मा दिन्छु भन्नुभएको थियो। वास्तवमा म खोज्दै पनि छु, उहाँको खोजिराखेको छु। उहाँले नियात्रा विधा परिचय अनुसन्धानात्मक कृति दिनुभएको छ। प्राचीन नियात्रा साहित्यको विश्लेषणात्मक अध्ययन नियात्रा अनुसन्धान भाग 2 प्रकाशन गर्नुभएको छ। नियात्रा पथ प्रदर्शक कृति निकाल्नु भएको छ। कविता सङ्ग्रहमा पनि उहाँले छाङ्छाका प्रेम कविताहरू, यात्रामा कविता लगायतका अब्बल कृतिहरू दिनुभएको छ। उहाँ अनुसन्धान गर्ने व्यक्तित्व हो र नियात्रा त सबैले लेख्छन्। यसमा हाम्रो राधिका दाहालज्यूले पनि भन्नुभएको छ, उहाँ त धेरै एकलव्य भएर लाग्नु भएको छ भाइ, उहाँ त वास्तवमा नियात्रामा साँच्चै नै समर्पित भएर लाग्नु भएको छ भनेर उहाँले चर्चा पनि गर्नुभएको थियो। त्यसका आज बुलु मुकारुङज्यू जस्तो एउटा सिद्धहस्त व्यक्तित्वबाट, प्रहलाद प्रसाईज्यू, नारायण कोइराला जस्तो व्यक्तित्वहरू, ध्रुवनारायण श्रेष्ठज्यूहरू जस्तोबाट, सुरेश शाहज्यूबाट चाहिँ उहाँ आज सम्मानित हुँदै हुनुहुन्छ। त्यो आफैमा गर्व गर्न लायकको कुरा हो। र सबैमा फेरि म यो आज हामी सम्मान गर्न पाउँदा हामी संस्था नै गौरवान्वित भएको छ, संस्था नै एउटा प्रफुल्ल मोडमा छ। र छाङ्छाज्यूलाई म बधाई शुभकामना दिँदै अब अर्का सम्मानित स्रष्टा सजिना बिष्टको बारेमा म आफ्नो केही भनाइराख्छु। सजिना बिष्टजी उठिदिनु होला एकपल्ट। सजिना बिष्ट यहाँ हुनुहुन्छ। सजिना बिष्टजीको के छ भने वास्तवमा बस्नु त ठिक छ। सजिना बिष्टजी एकजना फेसन डिजाइनर मात्रै नभएर व्यवसायी हुनुहुन्छ, साहित्य प्रेमी हुनुहुन्छ, साहित्यको अनुरागी हुनुहुन्छ, साहित्यप्रति समर्पित हुनुहुन्छ, वाङ्मय साधक पनि हुनुहुन्छ, गरिब गुरुवा दुखीहरूलाई उद्धार गर्ने व्यक्तित्व पनि हुनुहुन्छ, साहित्यिक संस्थाहरूलाई सहयोग गर्ने व्यक्तित्व पनि हुनुहुन्छ, साहित्यिक संस्थाहरूलाई हृदयदेखि नै भित्र मनदेखि सहयोग गर्ने व्यक्तित्व हुनुहुन्छ। र त्यसैले हामीले उहाँलाई किन सम्मान गर्यौँ भन्ने कुरा आउँछ। सम्मान हामी यस्तो हिसाबले गर्छौँ कि भाषा, साहित्य, संस्कृति र कुनै पनि नेपाली समाजमा परोपकारी मन भएका, परोपकारी धारणा भएका, परोपकारी उद्देश्य भएका व्यक्तित्वहरू जसले भाषा, साहित्य र संस्कृति सम्वर्धन र समाजमा केही सकारात्मक छाप छोड्ने व्यक्तित्वहरूलाई हामी सम्मान गर्छौँ। त्यही सिलसिलामा आज सजिना बिष्टलाई पनि हामीले सम्मान गर्न गइरहेका छौँ। उहाँको ठेगाना मण्डिकाटार काठमाडौँ। साहित्यमा धेरै उहाँले एउटा चाहिने साहित्यका सर्जकहरूलाई केही न केही गरौँ भनेर एउटा सकारात्मक छाप छोड्नु भएको छ। हाम्रो संस्थाको सचिव कोपिला शिवकोटी आउनुभयो, उहाँले कार्यक्रम सञ्चालक अलिक ढिलो आउनुभयो, के गर्ने अब दुःख लाग्छ। र अब उहाँलाई पनि स्वागत गर्न चाहन्छु, र त्यसै गरी अब सजिना बिष्ट एक दूरदर्शी फेसन डिजाइनर मेन्टर हुनुहुन्छ, जसले यस क्षेत्रमा एक दशकभन्दा बढी अनुभव बटुल्नु भएको छ। उहाँको यात्रा नेपाली परम्परागत हस्तकलाप्रतिको गहिरो सम्मान र सांस्कृतिक सम्पदालाई आधुनिक शैलीसँग जोड्ने कलाले चिनिन्छ। सजिनाज क्रिएसनको नेतृत्व गर्दै उहाँले नेपाली पहिचानलाई प्रवर्धन गर्ने र आधुनिक महिलाका चाहना पुरा गर्ने ब्रान्ड स्थापित गर्नुभएको छ। आफ्नै कला कौशलद्वारा सजिना बिष्ट दिन दुखी र असहायलाई सकेको सहयोग गर्दै समाजसेवाको विभिन्न आयाममा साथ दिने प्रयासमा अनवरत लागि पर्ने सजिनाले स्वास्थ्य शिक्षा क्षेत्रमा आवश्यकता अनुसार थोरै सहयोग गरेर योगदान दिएर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। त्यसैले अब विश्व नेपालीले उहाँको परोपकारी भावनालाई, सामाजिक भावनालाई, सांस्कृतिक भावनालाई सम्मान गर्दै यो हामी आज उहाँलाई सम्मान गर्न गइरहेका छौँ। संस्थापक र डिजाइनरको रूपमा 2019देखि कार्यरत, राष्ट्रिय व्यापार सङ्घमा पनि आबद्ध र त्यस्तै पछाडिका महिलाहरूको लागि निःशुल्क फेसन विद्यालय स्थापना गर्ने, परम्परागत बुनाई सिपको संरक्षण गर्ने, पर्यावरण मैत्री फेसनलाई प्रवर्धन गर्दै अनलाइन प्लेटफर्म मार्फत नेपाली फेसनलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने र नेपाली साहित्यका खातिर अनवरत लागिरहने विज्ञ प्रशिक्षकहरू 100 भन्दा बढी महिलाहरूलाई तालिम प्रदान गर्ने र विभिन्न कार्यक्रममा निर्णायक भएर काम गर्नुभएको छ। त्यसकारण यसरी हामी एउटा साहित्यमा मात्रै गर्दैनौँ, समाजका विविध क्षेत्रमा महिलाहरू जो जागरुक हुन्छन्, जसले अरूलाई सिकाउँछ, जसले अरूलाई पनि एउटा ज्योतिर्मय बनाउँछ, जसले एउटा अरूलाई पनि उज्यालो बनाउन खोज्छ, जो अरूलाई पनि के गरौँ भनेर उत्साह दिन्छ, उत्प्रेरणा छर्छ, त्यस्ता व्यक्तित्वलाई पनि हामी सम्मान गर्न गइरहेका छौँ। र यसरी आजको समग्र कार्यक्रम अब हामी अगाडि बढाउन गइराखेको बेलामा धेरै मैले भन्दाखेरि पनि फेरि अरू धेरै कविहरू आइसक्नु भएको छ। निर्मला बराल, बाल साहित्यकार निर्मला बराल आउनुभएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु। र मैले उहाँलाई नाम एकपल्ट भनिदिनु होला आफ्नो। बाबुकाजी, हजुर बाबुकाजी हुनु, बाबुकाजी थापा लोक गायक आउनु भएको छ। त्यस्तै अब हाम्रो गायक अर्कुट जीवन श्रेष्ठज्यू अथवा अभिकेश्वर ओलीज्यू, सबै हाम्रो दुर्गा मैनालीज्यू पनि आउनुभएको थियो, कता जानुभयो उहाँ होइन। सबैलाई म स्वागत गर्दै फेरि आजको कार्यक्रम यो सबै सफल पार्न, भव्य रूपमा सभ्य रूपमा सफल पार्न तपाईँहरूको उत्प्रेरणा, तपाईँहरूको जोस र तपाईँहरूको जाँगर, तपाईँहरूको ऊर्जा, माया, सत्प्रेरणाले गर्दा यो कार्यक्रम सफल हुन्छ। कार्यक्रममा हामी मान्छेहरू हाम्रो यो धेरै घनत्व बढी नहोला अथवा हामी धेरै उपस्थित नहोला, तर सबै अब्बल व्यक्तित्वहरू आउनुभएको छ, आफ्नो फिल्डका सार्थक व्यक्तित्वहरू आउनुभएको छ, आफ्नो फिल्डमा राम्रोसँग आफ्नो क्षमता कमाइसकेका कविहरू आइसक्नु भएको छ, ऊर्जावान व्यक्तित्व हाम्रो खगेन्द्र दाई आउनुभयो, त्यस्तै विभिन्न व्यक्तित्व क्षेत्रबाट आउनुभएका ऊर्जावान व्यक्तित्वहरू आउनुभएको छ। उहाँहरूले कार्यक्रमलाई सफल पार्न अहम भूमिका खेल्नुहुनेछ भन्दै मेरो यो स्वागत मन्तव्य र संस्थाको परिचयलाई म यहाँ बिट मार्न चाहन्छु। अब अगाडि कार्यक्रमको लागि म किशोर उप्रेतीजीलाई माइक हस्तान्तरण गर्छु।
धन्यवाद। सबैलाई अध्यक्षज्यूले सम्मान गरिसक्नु भएको छ। अब हामी प्रमुख अतिथि, विशेष अतिथि तथा अतिथिहरूलाई खादा लगाउने कार्य गरिदिनु हुन संस्थाका सदस्य राधिका दाहालजीलाई म अनुरोध गर्दछु र उक्त कार्यक्रममा सहयोग गरिदिनु हुन संस्थाकी सचिव कोपिला
प्रहलाद भाइ नारायणजी पनि, ध्रुव नारायणजी।
ध्रुवनारायण श्रेष्ठ सर,
शिवाकोटीज्यूलाई पनि अनुरोध गर्दछु।
चाहन्छौँ।
राष्ट्रिय गान।
राष्ट्रिय गान हाम्रो जीवन श्रेष्ठज्यूले राष्ट्रिय गानमा प्रस्तुत गर्दै हुनुहुन्छ। ध्रुवनारायण श्रेष्ठज्यूलाई धेरै धेरै हृदयदेखि शुभकामना, संस्थाको तर्फबाट र हाम्रो व्यक्तिगत तर्फबाट पनि शुभकामना अर्पण गर्छौँ र यहाँको जय हो।
अब हामी राष्ट्रिय गानको कार्यक्रममा
ठिक छ,
बजेन, यहाँ छ।
यो राख्नु।
होइन त्यो।
स्वतन्त्र र अटल ज्ञान भूमि शान्तिको प्यारो प्यारो भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र जय जय नेपाल।
तर्फबाट सम्मान गरिदिनु अनुरोध गर्दछु। यस कार्यक्रममा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू तथा विशेष अतिथिज्यूहरू सहभागी भइदिनु हुन अनुरोध गर्दछु।
अलि अट्याएको किन भन्नु, प्रमुख अतिथिलाई अगाडि राख्नु पर्यो क्या, यता राख्नु। अनि यो कसको आयो? ल यता यहाँ
त्यहाँको बत्ती बल्दैन।
बत्ती बलेन।
बत्ती बाल्दाखेरि यहाँ
त्यो बिग्रियो।
होइन, बत्ती पो बलेन त्यहाँको।
त्यो साउन्ड बक्स चाहिँ यता राखिदिनु। त्यो स्पिकरलाई अलिकति साइडमा राखिदिनु भयो भने फोटो अलिकति राम्रो आउँथ्यो।
होइन, बिहारको त बत्ती के
यो स्पिकरलाई तलतिर राख्दा हुँदैन, भ्याउँदैन।
भयो।
साहित्य प्रज्ञा प्रतिष्ठान काठमाडौँ नेपाल, श्री जय छाङ्छाज्यू साहित्यकारप्रति सगर्व समर्पित सम्मान पत्र 2083। वसन्त काव्य महोत्सवमा तपाईँलाई यस संस्थाले सम्मान समर्पण गर्न पाउँदा हामी गर्वान्वित भएका छौँ। तपाईँले नियात्रा विधालाई लेखन तथा अन्वेषण मार्फत उचाइमा पुर्याएर विशिष्ट योगदान दिएको कुरा आफैमा स्तुत्य छ। विभिन्न क्षेत्र र भूगोलको यात्रा गर्दा घटित घटनाक्रमहरूलाई अत्यन्तै कलात्मक शिल्पयुक्त ढङ्गले प्रस्तुत गरेर तपाईँ पाठकको मनमा बस्न सफल हुनुभएको छ। नेपाल सरकारको सेवामा रहँदा देश देशान्तरमा यात्रा गर्दै साहित्य तथा साङ्गठनिक रूपमा पनि सशक्त बनाउन तपाईँले खेलेको भूमिका प्रशंसनीय छ। अत नियात्रा लगायत अन्य साहित्यिक विधाहरूमा अनवरत रूपमा लागिरहने तपाईँ जस्ता उच्च कोटिका साधकको विशिष्ट मूल्याङ्कन गर्दै विश्व नेपाली साहित्य सम्मान 2083 समर्पण गर्दछौँ। यहाँको सुस्वास्थ्य, उन्नति एवं प्रगतिको कामना गर्दछौँ। बुलु मुकारुङ प्रमुख अतिथि, पुकार तिमिल्सिना महासचिव, प्राज्ञ लक्ष्मी उप्रेती वरिष्ठ उपाध्यक्ष, अध्यक्ष गोपीकृष्ण प्रसाई 2083 1-1। यस्तै गरी
सजिना विष्ट,
सबिना विष्टज्यूलाई सम्मान गरिदिनु हुन,
सजिना सजिना।
सजिना
सजिना विष्टज्यूलाई सम्मान गरिदिनु हुन प्रमुख अतिथि अध्यक्षज्यू लगायत विशेष अतिथिज्यूहरूलाई अनुरोध गर्दछु।
एकजना लाउँ उहाँहरूलाई, दाइले लगाइदिनु नानीलाई। ल
कविता।
उल्टो भयो
ए होइन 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 होइन,
ए
राखेर रहेछ, मैले हिजो थाहा पाएको, मलाई पनि थाहा थिएन।
ल सबै अतिथिको आफ्नो विशेष
अब उहाँलाई अहिले जुन सम्मान पत्र हामीले दियौँ त्यो म यहाँ वाचन गरेर सुनाउँछु। विश्व नेपाली साहित्य प्रज्ञा प्रतिष्ठान काठमाडौँ नेपाल, श्री सजिना विष्ट त्रिपाठीज्यू समाजसेवी तथा व्यवसायीप्रति सगर्व समर्पित सम्मानपत्र 2083। जीवनको महत्त्वपूर्ण समयलाई सदैव सदुपयोग गर्दै समाज र राष्ट्रका खातिर केही गर्नुपर्छ भन्ने र अगाडि बढ्ने स्वावलम्बी व्यक्तित्व तपाईँ धेरैको लागि अनुकरणीय हुनुहुन्छ। समयको जटिल परिवेशमा कति पनि विचलित नभई नेपालमै बसेर आफू साथै अन्य धेरैजनालाई स्वरोजगार रोजगार दिनुहुने तपाईँ एक सफल व्यवसायी र कर्मयोगी हुनुहुन्छ। साहित्यमा सदैव गहिरो अभिरुचि राख्ने तपाईँले नमुनायुक्त सिप विकासको नूतन परिकल्पना गर्दै सफल व्यवसायहरू सञ्चालन र धेरै परोपकारी कार्यहरू गरेर एक उदाहरणीय व्यक्तित्वको रूपमा आफूलाई उभ्याउनु भएको छ। अत तपाईँ जस्ता सकारात्मक भावना बोकेर राष्ट्रकै लागि के गर्छु भन्ने नारी शक्तिको सम्मान गर्दै विश्व नेपाली सिप विकास परोपकार सम्मान 2083 समर्पण गर्दछौँ। यहाँको सुस्वास्थ्य, उन्नति एवं प्रगतिको कामना गर्दछौँ। बुलु मुकारुङ प्रमुख अतिथि, पुकार तिमिल्सिना महासचिव, प्राज्ञ लक्ष्मी उप्रेती वरिष्ठ उपाध्यक्ष, गोपीकृष्ण प्रसाई अध्यक्ष। अब हाम्रो पुस्तक विमोचनको कार्यक्रमतिर छ र पुस्तक विमोचनको कार्यक्रममा मोबाइलका कुरा बाल पुस्तकको बारेमा आफ्नो धारणा राखिदिनु हुन प्राध्यापक डाक्टर छायादत्त न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। छायादत्त न्यौपानेज्यू।
आदरणीय यस सुरम्य कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि नेपाली गीत सङ्गीतका वरिष्ठ साधक भुलु मुकारुङज्यू, कृतिका स्रष्टा लक्ष्मी उप्रेतीज्यू, अग्रज डाक्टर फणिन्द्र निरौलाज्यू, राधेश्याम लेकालीज्यू र कृतिमा यो विलय भएको हुनाले दुईजनाले संयुक्त भन्ने गर्छौँ हामी। यो संयुक्त हुँदाखेरि दुई खण्ड हुने, एउटैमा मिश्रित भएर लेखिएको विलय काव्य भनेर स्रष्टा लक्ष्मी उप्रेतीले भन्नुभएको छ। विमला ढुङ्गानाज्यू, र यसलाई अङ्ग्रेजीमा पनि रूपान्तरण गरिएको छ र यसलाई रूपान्तरण गर्ने सुधा मैनालीज्यू, यो तिनजनाको संयुक्त सिर्जना यसमा रहेको छ र चित्र नवीन पन्तले यसलाई चित्र संयोजन गर्नुभएको छ। चित्रहरू अहिलेको प्रविधिबाट सहयोग लिएर निर्माण गरिएको छ। उपस्थित सम्पूर्ण महानुभावहरू हार्दिक अभिवादन। सँगसँगै आज सम्मानित हुनुहुने प्रतिभाद्वयलाई बधाई र नयाँ वर्षको उपलक्ष्यमा यहाँहरू सबैलाई शुभकामना। हामीले कृतिको नाम पढेका छौँ, कृति देख्न पाइएको छैन, मैले सरसर्ती हेरेको छु। यहीँ कृति पाइन्छ र केही नमुनाहरू वाचन गर्छु भन्ने तयारीमा मैले पाएको कृति नबोकिकन आएको छु। त्यस हुनाले नमुना पङ्क्तिहरू मलाई कण्ठ छैन, म सुनाउन सक्दिनँ होला। मोबाइलका कुरा नाम सुन्दा बित्तिकै हाम्रो मस्तिष्कमा धेरै कुराहरू आइसके। आजको समयमा मोबाइलले हामीलाई कति आकर्षित गरेको छ, कति लोभ्याएको छ र मोबाइलप्रति कति हामी आस्थावान छौँ या मोबाइलले हामीलाई कति अप्ठ्यारोमा पारेको छ भन्ने कुराहरू समेत पनि यस सानो कृतिमा समेटिएका छन्। वास्तवमा आजको युग प्रविधिको युग हो। प्रविधिले साना बाल बालिकाहरूदेखि लिएर हामी वयोवृद्धहरूसम्मका सबैलाई आफ्नो कब्जामा पारेको छ, कैद गरेको छ र कति सकारात्मक कुराहरू छन् र कति त्यसले भुलाएर दुध उमालिदिने, तरकारी डढाइदिने, समयमा खुवाउन नपाएर बच्चाको स्कुल छुट्ने, जाँचै छुट्ने जस्ता समस्याहरू पनि छन्। यी मोबाइलका कुराहरू रहे। यो बालकृति हो। लक्ष्मी उप्रेतीको विषयमा कुरा गर्दाखेरि लक्ष्मी उप्रेतीलाई मैले यहाँ उभिएर चिनाइरहनु पर्ने कुरै होइन। उहाँको व्यक्तित्व, उहाँको सिर्जना, उहाँको लगाव, साहित्यप्रतिको समर्पणबाट हामी सबै परिचित छौँ। उहाँले प्रौढ साहित्यमा कविता, कथा, उपन्यास सिर्जना गरेर झन्डै एक दर्जन कृतिहरू प्रकाशित गर्नुभएको छ। अनि बाल साहित्यमा मलाई लाग्छ यो बाहेक नै झन्डै 2.5 दर्जन कृतिहरू उहाँका प्रकाशित छन् विविध विधामा, कविता, कथा, उपन्यास, जीवनी, नाटक, बहुमुखी प्रतिभा हुनुहुन्छ। यसरी बाल साहित्यमा पनि उहाँको उच्च योगदान रहेको छ। अब बाल साहित्य भन्दा बित्तिकै के हो बाल साहित्य, कस्तो हुन्छ बाल साहित्य, किन बाल साहित्य?
हिजो अस्तिका दिनसम्म झन्डै 50को दशक अगाडिसम्म हामी बाल साहित्य भनेको के हो, किन चाहिन्छ भन्ने जस्ता प्रश्नहरूमा अल्मलिएका थियौँ जस्तो लाग्छ मलाई। मेरो अनुभवले त्यस्तो भन्छ। 50को दशकपछि आइसकेपछि हामीले हाम्रो समाजलाई सुसभ्य, सुसंस्कृत, गतिशील बनाउनु छ भने बाल साहित्यको पठन पाठन, बाल साहित्यको सिर्जना गर्नुपर्छ भन्ने कुराको सजगता हामीहरूमा 50को दशकपछि मात्रै आएर सक्रिय भएको हो भन्ने मलाई लाग्छ। र बाल साहित्य बालकहरूका लागि प्रौढहरूले लेखिने साहित्य र बालकहरू स्वयंले लेखेको पनि साहित्य है। साहित्यले हामीलाई समाज चिनाउँछ, परम्परागत सभ्यता र संस्कृति पुस्तान्तरण गर्छ। हामी त्यसबाट धेरै कुराहरू सिक्दै जान्दै यो सुसंस्कृत बन्दै जान्छौँ। यो साहित्यले गर्ने काम भयो भने बाल साहित्यले बालबालिकाहरूलाई मनोरञ्जन दिन्छ। सबभन्दा उनीहरूलाई खुसी पार्नुपर्ने हुन्छ, उनीहरूको रमाइलोको लागि हामी सिर्जना गर्छौँ। त्यसो भए बाल साहित्य रमाइलो मात्रै हो, मोबाइलले काम गरिहाल्छ नि, किन सिर्जना गर्नु पर्यो भन्ने प्रश्न उठ्न सक्छ। त्यति मात्रै होइन, बालबालिकाहरूको मनोविज्ञान, उनीहरूको उमेर, उनीहरूको भाषा, उनीहरूले पढ्ने ठाउँ, उनीहरू कुन परिवारबाट कसरी हुर्किएका छन्, यी सबै कुराहरूलाई ध्यानमा राखेर प्रौढ स्रष्टाहरू स्वयं बालक बनेर बाल मैत्री सिर्जना जब हुन्छ त्यो चाहिँ बाल साहित्य बन्छ र त्यसले बालबालिकाहरूमा सामाजिक असमानताका कुराहरू अन्त्य गर्नुपर्ने, श्रमलाई सम्मान गर्नुपर्ने, हाम्रो देशलाई माया गर्नुपर्ने, हाम्रो आफ्नो मौलिकपनको बचावटका लागि साना बालकहरूदेखि नै हामीले त्यस्तो खालको सुसंस्कार प्रदान गर्नका लागि बाल साहित्य चाहिन्छ। यो कुरालाई विधिवत बुझेर, मनन गरेर, आत्मसात गरेर सिर्जना गर्ने व्यक्तित्व हुनुहुन्छ लक्ष्मी उप्रेती। सँगसँगै विमला ढुङ्गानासँग पनि हामी मलाई लाग्छ सबै परिचित नै छौँ। उहाँ विदेशमा अमेरिकामा बसेर नेपाली भाषा साहित्यको श्रीवृद्धिमा एकदमै मन वचन कर्मले लागि परेको प्रतिभा हुनुहुन्छ। उहाँका पनि थुप्रै बाल साहित्यका कृतिहरू प्रकाशित छन् र यो कृतिमा उहाँहरू विशेष गरी दुईजना मिलेर यो कुन खण्ड कसले लेख्यो भनेर छुट्याइएको छैन, कुन पङ्क्ति कसको हो भन्ने कुरा पनि छुट्याइएको छैन। उहाँहरूका शब्दहरू नै अन्तर्घुलन छन्, पङ्क्तिहरू नै अन्तर्घुलन छन्। यसरी अन्तर्घुलन गरेर सिर्जना गरिएको हुनाले यसलाई विलय काव्य भनेर परिभाषित गरिएको छ। यो अत्यन्त सुन्दर काव्य छ। मोबाइलका विशेषताहरू, कविताको लयमा यो सबै लयमा रचिएको छ र वाचन गर्नका लागि बच्चाहरूलाई सजिलो छ। चलन चल्तीका शब्दहरू छन्। उहाँहरू दुईजनाले यो कृतिलाई यस्तो सुन्दर बनाउनु भएको छ। र साहित्यलाई हामीले नेपाली भाषामा सिर्जना गरेर नेपालमा हामीहरूले मात्रै पढेर पुग्दैन, यसलाई अन्तर्राष्ट्रिय बनाउनुपर्छ भन्ने विमला ढुङ्गानाको प्रयत्न सँगसँगै यसलाई सघाउनु भएको छ सुधा मैनालीले। उहाँले अङ्ग्रेजीमा यसलाई रूपान्तरण गर्नुभएको छ र लयबद्धमा नै उहाँले रूपान्तरण गर्ने कोसिस गर्नुभएको छ। यस हिसाबले यो आज 83 सालको पहिलो दिन हामी सबैले पढ्न पाउने गरी सार्वजनिक भएको यो कृति वास्तवमा नेपाली बाल साहित्यको लागि एउटा नयाँ प्रयोग पनि हो, नयाँ प्रविधिसँग जोडिएको पनि हो। यसले हाम्रो जीवनलाई प्रविधिसँग जोडेर अत्यन्त सुन्दर तरिकाले चित्रण गरेको हुँदा यो काव्य सुन्दर छ, राम्रो छ र यसका लागि लक्ष्मी उप्रेती, विमला ढुङ्गाना र सुधा मैनालीलाई समेत हार्दिक नवीन पन्त म छुट्याउँदो रहेछु, चारैजनालाई विशेष बधाई र नेपाली बाल साहित्यलाई यस्तो सुन्दर कृति प्रदान गर्नुभएकोमा धन्यवाद पनि भन्न चाहन्छु। म पनि बाल साहित्यको विद्यार्थी भएको हुनाले उहाँहरूले यस्तो चिज ल्याउनु भएको छ जसले हाम्रा साना बालबालिका भाइ बहिनीहरूलाई पक्कै पनि मोबाइलको उपयोगतिर सतर्क गराउँदै त्यसबाट लाभ लिन प्रेरित गर्नेछ। अर्को कुरो मैले अलिकति मेरो व्यक्तिगत, म प्रा होइन, डा मात्रै हो है, प्रा एक ठुलो कुरा हो, म प्रा चाहिँ होइन, त्यो सच्याइदिनु।
होइन, ठिक छ, त्यसलाई हामी चलन चल्ती
ल यति भन्दै मलाई यो अवसर दिनुभएकोमा लक्ष्मी उप्रेती लगायत स्रष्टाहरू र आयोजकलाई धन्यवाद दिन्छु। तपाईँहरूले सुनिदिनु भयो, तपाईँहरूलाई पनि धन्यवाद दिन्छु र बिदा हुन्छु। धन्यवाद।
राज रजकज्यू आउनुभयो, उहाँलाई स्वागत गर्न चाहन्छु। र आदरणीय व्यक्तित्वहरू यहाँ घट्टेकुलो विकास समाजको उपाध्यक्ष प्रवीण ओझाज्यू, त्यसै गरी सामुदायिक प्रहरी सेवा केन्द्र र सामुदायिक सेवाको बडा उपाध्यक्ष हुनुहुन्छ ध्रुव प्रसाईज्यू, उहाँलाई स्वागत गर्न चाहन्छु। र सँगसँगै हाम्रा स्रष्टाहरू उहाँ दिदी आउनु, के अरे दिदी उहाँ भर्खरै, अनि आदरणीय जीवन श्रेष्ठज्यू र भाउजू, उहाँ भाउजूलाई मैले छुट्याएँ नाम भन्नु है, कल्पना भाउजूलाई पनि म स्वागत गर्न चाहन्छु। र स्रष्टा विनोद श्रेष्ठज्यू, हाम्रो संस्थाको कोषाध्यक्ष आइसक्नुपर्छ विनोद श्रेष्ठज्यू, उहाँलाई स्वागत गर्न चाहन्छु।
ए
ल अब हाम्रो कार्यक्रम निरन्तर अगाडि बढ्नेछ। धन्यवाद। कुनै छुट्यो भने म भन्दै जान्छु।
पुस्तक लोकार्पणको कार्यक्रममा गइरहेका छौँ। त्यसले गर्दाखेरि विन्यासा त्रिपाठीज्यू, तपाईँले बिएनसा त्रिपाठीज्यू, त्यो हजुरले त्यो पुस्तक अगाडि ल्याइदिनु होला र यो पुस्तक चाहिँ अब यहाँ लोकार्पण हुँदैछ र पुस्तक लोकार्पणको क्रममा छ। त्यसको लागि चाहिँ म प्रमुख अतिथिज्यू, अध्यक्षज्यू, विशेष अतिथिज्यूहरू र
होइन, यता यता अरू पनि आउनु, यता दाईहरू आउनु, ध्रुवनारायण दाई सबै आउनु, दाई राम दाई आउनु, कसरी ठाउँ गर्ने सबैको हात हातमा क्या।
फोटै लाउनु आउँदैन है।
जय छाङ्छाज्यू ल यता त्रिलोचन शाहज्यूलाई उतातिर ठिक छ।
स्रष्टालाई चाहिँ अगाडि लानु पर्दैन,
धन्यवाद।
यता जाउँ अर्को
लोकार्पण भएको पुस्तकको बारेमा हामीले डाक्टर छायादत्त न्यौपानेज्यूबाट सुनिसकेका छौँ र यो पुस्तकको बारेमा अब हामीले पनि पढेर फेरि अरू नयाँ धारणाहरू बनाउन सक्नेछौँ र यो प्रविधिले ल्याएको परिवर्तनसँगै बाल मनोविज्ञानमा आएको अवस्थालाई यो पुस्तकमा पक्कै
ल है त, यता
लाइट नभएको दिदी।
पनि समेटेको छ भन्ने मलाई लागेको छ।
के भयो? पुरै आएन।
मोबाइलका कुरा
के भएको यो? के भएको बाबु यो?
अब आउँछ दिदी, यहाँ खिचिन्छ ल।
यो पुस्तक विमोचन भइसकेको छ
फोटो कि भिडियो दिजु? फोटो भए त यसो गरौँ, काटौँ न।
र म अब अर्को चरणमा प्रवेश गरिरहेको छु र
ब्याक गइसक्यो त, पज भयो त गइहाल्यो, फोटोमा गइसक्यो। ल अब खिचिन्छ त, अब आउँछ।
यस कार्यक्रममा भर्खरै संस्थाका सदस्य सीता सुडाल र ममता सुडाल र सीता प्रसाई आउनुभएको छ।
लाइट नमिलेको
उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु। र प्लिज एटेन्सन प्लिज, हल्ला नगरिदिनु होला, कोही पनि साइड अप नगर्नु होला है, साइड अप नगरिदिनु होला। र म अब सम्मानित स्रष्टा जय छाङ्छा राईको सम्मानित स्रष्टाको बारेमा आफ्नो मन्तव्य, सम्मानित स्रष्टा जय छाङ्छाज्यूको मन्तव्यको लागि म अनुरोध गर्दछु।
त्यो त भइसक्यो।
यहाँहरू सबै उपस्थित सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। अनुसन्धानमा अरू त अब गाउने बजाउने त छँदैछ, तर सङ्गीतको अनुसन्धानका शिखर गुरु मुकारुङज्यू, अध्यक्ष गोपीकृष्ण प्रसाईज्यू, साथै गण्यमान्य व्यक्तित्वहरू हुनुहुन्छ यहाँ लक्ष्मी दिदी, जसको त अब परिचय दिनु पर्दैन, अनि पूर्व महामहिम प्रताप प्रसाईज्यू लगायत अब धेरैजना हुनुहुन्छ यहाँ है, सबैमा अभिवादन टक्र्याउँछु। र आज यो 83 सालको पहिलो दिन सम्मानित हुन पुगेकोमा अब आफूलाई गौरव महसुस त हुने नै भयो। आफूले केही गरेको कामहरूको उहाँहरूले अब मूल्याङ्कन गरेर अभिनन्दन गर्नुभएको, सम्मान गर्नुभएको हुनुपर्छ भन्ने मलाई लागेको छ। हुन त अब खासै त्यस्तो अभिनन्दन गर्नुपर्ने सम्मान लायक काम त गरे जस्तो लाग्दैन। आफ्नै लहरमा अक्षरहरूसँग खेल्दाखेरि केही अब कृतिहरू जन्मिनु पुग्यो। र विशेष त म पहिला अब कथा लेख्थेँ, कथालाई छोडेर कवितातिर थिएँ, कवितालाई पनि छोडेर यात्रा लेखनमा लागेँ, किनकि उहाँले अध्यक्षज्यूले पनि भनिसक्नुभयो मेरो पेसा चाहिँ परराष्ट्र मन्त्रालयमा थियो, विदेश गर्ने। जुन बेला कोही स्कुल हामी परराष्ट्रमा थियौँ त्यो बेला विदेश जानु चाहिँ धेरैलाई गाह्रो थियो। अहिले जस्तो अमेरिका, अस्ट्रेलिया पारी परेको थिएन र साथीभाइले त्यो बेला चाहिँ केही कोसेली चाहिँ ल्याइदिनुपर्छ
यसो देखाइराख त, कहीँ नथिच ल, ठिक छ, सबै ठिक हो, त्यति भयो है।
भन्नुभयो। त्यसको मतलब चाहिँ कुनै भौतिक किसिमको अथवा मेटेरियल होइन कि त्यहाँका सूचनाहरू, अब के के चिजहरू छन्, नयाँ कुराहरू हामीसँग भन्दा अनौठा कुराहरू त्यस्तो ल्याइदिनुपर्छ। त्यसले गर्दाखेरि त्यसमा डायरी मेन्टेन गर्न थालियो। अनि त्यसैले नै अब आकार दिएर पुस्तकहरू प्रकाशन गरियो र केही पुस्तकहरू प्रकाशन गरिएको छ। र त्योभन्दा पनि पछाडि फेरि नियात्रालाई चाहिँ निबन्ध, संस्मरण अथवा आदि इत्यादि भन्ने गरिएको। अब त्यो देख्दाखेरि नियात्रा चाहिँ विभिन्न देशहरूमा छुट्टै विधा भएको आफूले अध्ययन गरेको हुनाले नेपालको पनि यो नियात्रा चाहिँ छुट्टै विधा हो भनेर त्यसको लागि चाहिँ केही पहल गरियो र धेरै विद्वान विदुषीसँग कुरा पनि गरियो र उहाँहरूले अब खास त्यस्तो किसिमको कुनै चिज हामीसँग छैन, उपलब्ध छैन, भएमा तपाईँले गर्नुहोस् भनेपछि त्यो अभिभारा ममाथि आइलाग्यो र मैले नियात्रा चाहिँ छुट्टै पृथक विधा किन हुनुपर्छ भन्ने 2078 सालमा नियात्रा विधा परिचय अनुसन्धान गरेर निकालेँ। त्यसपछि त्यसमा केही अपुग कुराहरू थिए र त्यो अपुग कुरा चाहिँ अहिले भर्खरै भुँडी पुराणले निकालेको छ, प्राचीन यात्रा साहित्यको विश्लेषणात्मक अध्ययन। त्यसमा अलिक विस्तृत अध्ययन भएको छ। र अहिले चाहिँ अब के हो भने प्राचीन कालमा चाहिँ नियात्राहरू लेखिन्थेन भन्ने यहाँ भनाइहरू छन्। अब यो चाहिँ अनभिज्ञताको कारणले अब नबुझेर अध्ययन नगरेर त्यो भइरहेको छ। अनि मैले किन लेखिँदैन, यो त ईसाभन्दा 800 वर्ष अगाडिदेखि लेख्न थालेको हो भनेपछि त्यसो प्रमाणित खोइ भन्दाखेरि अहिले म चाहिँ अब प्राचीन यात्राहरूको चाहिँ अध्ययन अनुसन्धान र त्यसलाई अनुवाद गरिरहेको छु। जस्तो होमर, हेरोडोटसदेखि लिएर ईसाभन्दा अगाडि र सायद भने चाहिँ नि अब गगनी राज त भइहाल्यो, शेरसिंह राणाभाट 1970सम्म लिएर टुङ्ग्याउने विचार गरेको छु। छोटो छोटो हुन्छ तर यो चाहिँ प्रमाणको रूपमा उभ्याउनु खोजेको हो। अब आखिरमा नियात्रा के हो त, यहाँहरूलाई कुतूहल लाग्न सक्छ। नियात्रा भनेको एउटा यात्रा हो। यात्रा मात्रै भन्दाखेरि खुरुखुरु हिँड्ने यात्रा अथवा अमूर्त चिजले गर्ने यात्रा। जस्तै यो बत्ती चाहिँ कहाँबाट स्टेसनबाट यहाँ यात्रा गरेर आइपुगेको छ, यो हावा पङ्खाले गर्दा यो अमूर्त चिज चाहिँ के यिनीहरूमा पनि यात्रा छ। एउटा नदी चाहिँ के हुन्छ, हिमालबाट पग्लेर समुद्रमा मिसिन्छ। यी अमूर्त चिजका हामीले खालि अनुभूति गर्ने कुरा मात्रै हुन्, आँखाले देख्न सक्ने कुरा होइन। र उनीहरूले आफ्नो यात्रालाई लेख्न सक्दैनन्। जसले लेख्छन् ती भनेको मान्छेहरू हो। र मान्छेले कहिलेदेखि लेख्यो भन्दाखेरि ईसाभन्दा 1000 वर्ष अगाडिदेखि लेखे। त्यो कुरो चाहिँ होमरको ओडिसी हेऱ्यो भने थाहा हुन्छ है। अब त्यस्तै नेपालमा कहिलेदेखि लेखियो भन्दाखेरि यो चाहिँ म के भन्छु भने वेदहरूको जहिलेदेखि सुरु भयो तबदेखि लेखियो। वेदमा पनि प्रसङ्गवश यात्राका कुराहरू आएका छन्, यहाँहरूलाई थाहा छ होला। सबैभन्दा बढी त अथर्ववेदमा छ, तर ऋग्वेदमा पनि पाइन्छ। अनि त्यस कारणले भारतीय विद्वानहरू भन्छन् ऋग्वेद चाहिँ ईसाभन्दा 20,000 वर्ष अगाडि भनेर ग्यारेन्टी गर्छन्। तर यसमा चाहिँ पश्चिमी देशका विद्वान म्याक्स मुलर चाहिँ होइन ईसाभन्दा 1500 अगाडि वर्षको मात्रै हो वेद भन्छन्। तर त्यो कुरा म पनि मान्दिनँ। जब यो पृथ्वीमा धरामा मानिसहरूको चराचरहरूको उत्पत्ति भयो तबदेखि यात्रा सुरु भयो। त्यसलाई कथ्यको रूपमा भनिन्थ्यो। जस्तो मेरी आमा पनि माइती गएपछि घरमा आएपछि म सानै हुँदा तेरो मामाले यसो भन्नुभयो, तेरो हजुरबाले यसो भन्नुभयो भन्थ्यो। त्यो कथ्यको रूपमा त आयो नि यात्रा गरेको। उहाँसँग लेख्ने थिएन, सिप साधन स्रोत थिएन, त्यस कारण त्यो कथ्यको रूपमा भयो। ती कथ्यका रूपमै भए पनि त्यो कुरा चाहिँ आइरहेको छ। जस्तो अब साइबेरियाको चरा नेपालमा आइपुग्छ अरे, त्यो कसरी आयो त, कसले ल्यायो? त्यो चाहिँ उसको एन्सेस्टरहरूले भनेका थिए उनीहरूको भाषामा। त्यसै कारणले ती चराहरू चाहिँ साइबेरियादेखि जाडो क्षेत्रमा चराहरू नेपालसम्म आउँछन्। यो त हामीले पढिराखेको कुरा हो।
होइन, इन्डियाको हात्ती यता आउँछ, त्यसलाई कसैले हातमा समातेर लिएको हुँदैन, कसैले भन्छ नि भनेर आएको, उसको पूर्वजहरूले भनेको कुराको आधारमा कतिपय हाँसहरू चराहरू त यही भन्छ तौदामा आएर फुल पारेर बच्चा काटेर लान्छ। यो अहिलेको कुरा होइन भने यो चाहिँ यात्रा भन्ने कुरा जब सृष्टि भयो, पृथ्वीको सुरुवात भयो, त्यहाँ जीव जन्तु यस्ता अमूर्त चिजहरू उत्पन्न भयो, तबदेखि यात्रा सुरु भयो होइन। यसैले नै चाहिँ यात्रा भनिन्छ। तर यसमा अलिकति यात्रा नियात्रा भन्ने के फरक पर्छ? यात्रा संस्मरण भनियो भने भूतकालमा लेखिन्छ, संस्मरण भनेको सम्झेर लेख्ने, नियात्रा भनेको चाहिँ विशेष गरी वर्तमान कालमा लेखिन्छ। यही फरक छ। संस्मरण चाहिँ ऐतिहासिक हुँदैन, नियात्रा चाहिँ इतिहास हुन्छ। जस्तो मैले अब फाइयानको हिजो अस्ति मात्रै ट्रान्सलेट गरेँ, ऊ चाहिँ अब 420-25तिर लुम्बिनी आइपुगेका थिए। उसले लुम्बिनीमा के देखे भन्ने कुरा त्यहाँ आएको छ, तर उसले देखेको थियो अरे यताउति भनौँ भने त्यो चाहिँ इतिहास हुँदैन। त्यसै कारणले सायद अब टाइम फेरि अब उ गर्नु जान लाग्यो। म चाहिँ के भने अब जति भने पनि कुरा चाहिँ यस्तै हो है, भन्न त अब 5-10 मिनटको कुरा त केही हुँदैन। त्यही पनि यो विश्व नेपाली साहित्य प्रज्ञा प्रतिष्ठानलाई मलाई सम्झेर यसरी सम्मान गरिदिनु भएकोमा यहाँलाई आभार व्यक्त गर्दछु। यसरी नै मलाई सम्मान गर्न प्रमुख अतिथिजी र अन्य गण्यमान्य सबैको उपस्थित भएकोमा त्यसमाथि आभार व्यक्त गर्दछु। पुनः 2083 साल नयाँ वर्षको शुभकामना भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
सफलताको सपना आँटले अगाडि बढ्छ, सानो काममा पनि ठुलो सफलतामा बदल्छ।
यहाँ कसको भाग होला, हामी कहाँ लिनु पाउँछ, नपुग्ने होला नि।
मनमा हिम्मत र आँखामा उज्यालो सपना, हरेक पाइला अगाडि बढ्दछ आत्मविश्वासमा। अवरोध आए पनि कहिल्यै नरोकिने, मेहनती हातले बाटो आफै बनाउने, आत्मविश्वासले उज्यालो भविष्य कोर्ने, हातेमालो गरेर समाजमा परिवर्तन गर्ने। हजुर नमस्कार, म सजिना बिष्ट।
बाँकी नै भयो।
सम्माननीय प्रमुख अतिथिज्यू उपस्थित, सम्माननीय प्रमुख अतिथिज्यू अनि अतिथिहरूमा नमस्कार। आज म यस कार्यक्रममा सम्मानित हुन पाएकोमा एकदम गौरवान्वित महसुस गरिरहेको छु। समाजसेवामा डुबेर कुनै पनि मानिस एउटा खोलामा डुबेर त उत्रिन सक्छ, तर समाजसेवामा डुबिसकेको मानिस कहिले पनि उत्रिन सकिँदैन। यहाँ जति धेरै गहिराइमा गयो त्यति धेरै जान सकिन्छ। आज म यस कार्यक्रममा सम्मानित भएकोमा म आफै मात्रै नभएर सम्पूर्ण समाजसेवा गर्नुहुने मानिसहरू सम्मानित भएको महसुस गरिरहेको छु। हजुरहरूले पनि आफूले सकेको समाजमा गर्न सक्ने कामहरूमा परिवर्तन ल्याउन सक्नुहुनेछ। हामी सबैले गरेको सानो सानो कार्यक्रमले पनि ठुलो परिवर्तन ल्याउँदछ। हस् त, धन्यवाद।
पुरेज्यू, अर्को हाम्रो स्रष्टा के अरे नाम उदयचन्द्र दासज्यू, उहाँहरू कविता भन्न आउनु भएको छ। उहाँदेखि जोस जागर बोकेर उहाँहरूलाई म हृदयदेखि स्वागत गर्न चाहन्छु। दुईजना स्रष्टाहरू, धन्यवाद।
अब हामीहरू कार्यक्रमको दोस्रो चरणमा प्रवेश गर्न लागेका छौँ। त्योभन्दा अगाडि यो पुस्तकको बारेमा, यो पुस्तक कसरी सिर्जना भयो र यो पुस्तकमा के छ र यो पुस्तकबाट कसरी लाभान्वित हुन सक्नेछौँ भन्ने कुरा राखिदिनु हुन पुस्तकको लेखिका लक्ष्मी उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कविता वाचन।
नमस्कार। आज नयाँ वर्ष 2083, हामीलाई यो 2083ले सबैलाई उमङ्ग छरोस्, खुसी बनाओस्, देश शान्तिमा आओस्, हाम्रो कामना यही हो, हामी सबैको कामना यही हो। अब अरू कुरा नभनिकन म अलिकति किताबका कुरा भन्छु। यो मोबाइलका कुरा, यो किताब जन्मिने योजना नै बनाएको थिएन, सोचै थिएन, तर अचानक विमला ढुङ्गाना अमेरिकाबाट आउनुभयो अनि उहाँले दिदी एउटा किताब तपाईँको र मेरो संयुक्त निकालौँ न भन्नुभयो। अनि ल न त संयुक्त निकालौँ भनेर हामी दुईजनाले यहाँबाट लेख्दै उता पठाएँ, उताबाट पनि केही लेख्दै थप्दै पठाउनु भयो।
हाम्रो ओहोरदोहोर भयो। यो होस्, अहिलेको प्रविधिले नै गरायो, प्रविधिबाटै हामीले ओहोरदोहोर गऱ्यौँ। गर्दा गर्दै मैले छाया सरलाई देखाएँ, सर यस्तो खालको किताब छ भनेर भनेँ। छाया सरले उचालिहाल्नुभयो मलाई। अनि ल त अब यसलाई त साँच्चीकै निकाल्नु पर्यो। मेरो नातिनीसँग पनि कविता पढेर सुरु गरेँ यो किताबबारे। अनि त्यहाँबाट त उसले पनि ऊ पनि रमाई खुसी भई अलिकति मोबाइल हेर्ने बानी पनि घट्ने प्रयास गरौँ भयो उसको। अनि गर्दा गर्दै किताब त तयार भयो। अब चित्र बनाउनु पर्यो। चित्र सबभन्दा महँगो, रङ्गिन नभए केटाकेटीहरूलाई आकर्षण हुँदैन। अनि त्यहाँबाट त के गर्ने भन्दा अहिलेका जल्दा बल्दा युवा कलाकार नवीन पन्त, यता नवीन पन्त चाहिँ उनलाई मैले भने, नवीन मैले यस्तो यस्तो किताब निकालेको छु, के गरौँ, को छ चित्र बनाउने भनेपछि त्यही मोबाइलकै चित्र, हामीले जतिसुकै राम्रो चित्र बनाए पनि केटाकेटीलाई त्यही मोबाइलको मुख बाङ्गेको के भएको के भएको मनपर्छ केटाकेटीहरूलाई। अनि त्यसैलाई अलिकति यो कवितामा मिल्दोजुल्दो गरेर बनाउनु पर्ने भनेपछि ए यो त म बनाइहाल्छु नि भनेर मलाई एकदम छिटो नवीनले दियो। उनी चाहिँ यस्तो कलाकार पनि हुन् भन्ने मैले थाहा पाएको थिइनँ, कलाकार पनि रहेछन्। हुन त अब मोबाइलबाटै लिए पनि त्यसलाई पनि मिलाउनु त पऱ्यो। त्यसपछि अहिले सिनेमाहरू पनि खेल्ने बनाउने मान्छे देख्दा साना छन् नि, के गर्नु, धेरै कुरो भइरहेछन्, गीत गाउने के के छ के के छ, यत्तिकै मेरा छोरा जस्ता भए यिनी है। समाजसेवाको काम गर्दा गर्दै हामी अगाडि बढ्यौँ। त्यस्तै अब विमला ढुङ्गाना त हुनुहुन्न, उर्मिला, विमलाको दिदी उर्मिलालाई चाहिँ अब उहाँसँगै सम्पर्क भयो र समन्वय भइरह्यो। अनि त्यहाँबाट त अब उर्मिलाले पनि खुब साथ दिनुभयो। आज विमोचनमा यी नानी पनि आइन्, आएर यसो बच्चाको किताब बच्चाले नै अगाडि ल्याइन्, एकदम खुसी लाग्यो। र अङ्ग्रेजी अनुवाद सुधा मैनालीले गर्नुभएको थियो। सुधा अहिले आज विशेष कामले बाहिर जानुभयो, नभए आउने विचार गर्नुभएको थियो। अनि निकालिसकेपछि अहिले यो विलयन लेखन ठुलो साहित्य, मतलब इतर साहित्य विलयन लेखन त निस्किसकेको छ, किशोर छेत्री, मनोज न्यौपाने अनि प्राज्ञ चेतना धमलाहरूबाट निस्किसकेको छ। तर यो पनि विलयन लेखन भयो भनेर उनीहरूले पनि भने। अनि विलयनको चाहिँ के हो अर्थ भनेर भनिदिएँ। एउटा लाइनमा दुईजनाका शब्दहरू परे पनि विलयन हुन्छ। अब संयुक्त चाहिँ एक लाइन अथवा एक प्याराग्राफ एकजनाको, अर्को प्याराग्राफ अर्कोजनाको भयो भने त्यो संयुक्त। तर हाम्रो त एक लाइनमा छ्यासमिस छ, कुनै शब्द उहाँका छन्, कुनै शब्द मेरो छ, विलयन भयो अरे। हुन त आज चेतनाथले आउँछु म भन्छु विलयनको बारेमा भनेर भन्नुहुन्थ्यो, आउनु भएन। र पनि अब त्यो र त्यति रहेछ भन्ने कुरो आफूले जानियो। छाया सरले पनि भनिदिनु भयो। छाया सरलाई पटकै पछि मैले सोधिरहेँ यो किताबबारे। उहाँले चाहिँ यस्तो उचाल्नुभयो मलाई, एकदम उचाल्नुभयो, प्रोत्साहन दिनुभयो र उहाँ मार्फत नै मैले एउटा प्रकाशकलाई दिएँ। अब गरेर यसरी यो किताब निस्कियो। ल नि त आज नयाँ वर्ष, नयाँ वर्षकै दिन निकालौँ, यसो विमोचन गरौँ बयासीको किताब भनेर विमोचन गरियो। अब यसका लागि म नवीन पन्तलाई, विमलालाई, विमला नभए पनि उर्मिला मार्फत जान्छ कुरो, उर्मिलालाई, सानी बहिनी नानी के अरे नाम बियन्सा, बियन्सा फेरि सर्जनाको छोरी, बियन्सालाई हार्दिक धन्यवाद। भजन पनि गाउने रहेछन्। अब आज भजनको त्यो सेटै भएन, फेरि पछि गरौँला।
अवसर पनि धन्यवाद। अब
हाम्रो पुरस्कृत स्रष्टाहरूलाई पनि हार्दिक बधाई। आज उपस्थित भइदिनु हो। अब कविता हामी रसास्वादन गर्छौँ।
विनय त्रिपाठी समाजसेवी, लायन्स क्लबमा हुनुहुन्छ। लायन्स क्लबमा यति सक्रिय हुनुहुन्छ, कुनै न कुनै रूपले उहाँलाई पनि सम्झिनुपर्छ हामीले समयमा।
ठिक छ,
त्यस कारणले गर्दाखेरि अब आजलाई खोइ के के भने के के भनिनँ।
राम्रो, धेरै राम्रो भयो।
यस संस्थाका सबै साथीहरूलाई हार्दिक आभार। यो मौका मैले पनि पाएँ। यसो यो संस्थामा ख्यालख्यालमा रहेकोले गर्दा बेला बेला भाइहरूलाई गाली गर्छु, गाली गरेकाले गर्दा पाइछु यो संस्थामा विमोचन गर्ने अवसर पाएँ।
संस्थापकै हो नि तपाईँ त।
ल यति भन्दै उपस्थित सबैलाई आजको दिन यस्तो व्यस्त दिनमा पनि उपस्थित भइदिनु भयो, त्यसका लागि हार्दिक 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 आभार। राधेश्याम लेकाली परै बस्नुभयो, फणेन्द्र सर पनि परै बस्नुभयो, परै बसे पनि हाम्रो मनभित्र हुनुहुन्छ, त्यही हो। अभिकेश्वर ओली मेरो ज्वाइँ र पनि परै बस्नुभएको छ।
कविता भइसक्यो तिम्रो।
कवि अनि बालिका गिरी, निर्मला बराल ओरै हुनुहुन्छ र पनि अलिक पर पर हुनुहुन्छ। यति भन्दै म समयको मध्यनजर राख्दै बिदा चाहन्छु। नानी बाबुहरूलाई कस्तो लाग्छ?
लाई कविताको भूमिका नबान्दिनु होला, आफ्नो कविता पढिदिनु होला। त्यस पछाडि त्यो कवितामा के छ भन्ने कुरो श्रोता र पाठकले आफै बुझ्नुहुनेछ भन्ने मलाई लागेको छ।
एउटा मात्रै जम्मै।
र कविता दुईटा तिनवटा नगरिदिनु होला, किनभनेदेखि हाम्रो काम भनेको सबैजनालाई चाहिँ एउटा प्रतिभा प्रपुष्टन गर्नको लागि सहयोग गर्ने पनि हो।
एउटा झोला झोला एउटा
त्यसले गर्दाखेरि मैले अब यति नै अनुरोध गरेँ, मेरो यो अनुरोध हो, यो अनुरोधलाई सबैजनाले स्वीकार गरिदिनुहुन्छ। त्यस्तै गरेर म सर्वप्रथम कविता भन्नको लागिमा म जीवन श्रेष्ठज्यू, कवि जीवन श्रेष्ठज्यू,
गीत।
जीवन श्रेष्ठज्यूलाई उहाँको गीत हो, हजुर हजुर, जीवन श्रेष्ठज्यू। त्यस पछाडि तयारी अवस्थामा रहनुहोला उपाध्यक्ष कवि तेजेन्द्र प्रसाईज्यू, यो पछाडि तयारी अवस्थामा रहनुहोला। त्यस पछाडि राजन प्रसाद नेउपानेज्यू, उहाँ पनि तयारी अवस्थामा रहनुहोला। र यहाँ मैले बोलाउँदाखेरि ठकठकै आइदिनु भयो भने सजिलो होला